यस्तो चलिरहेको छ। अनि हाल्यौँ भने यहाँ अनि त्यसपछि जति पनि
हान्न दिएको थियो, आज अब मिस्टेक गराए। फोटो खिच्नलाई, भिडियो खिच्नलाई।
ल गाइज, आज यति बेला भने हामी बुढानीलकण्ठको मन्दिरतिर, बुढानीलकण्ठतिर छौँ। अब हामी एकैछिनपछि यहाँको दृश्यहरू देखाउँदै हामी फेरि यहाँनिर यो देख्न सक्नुहुन्छ बुढानीलकण्ठको मन्दिर भनेर देख्न सक्नुहुन्छ। त्यहाँनिर हामी प्रवेश गरिरहेका छौँ।
परेवा शान्तिको प्रतीक भनेर चिनिन्छ। र यहाँनिर देख्नुहुन्छ, यहाँनिर पूजापाठको सामानहरू प्रशस्तै पाइन्छ है त। यहाँबाट पूजापाठका सामानहरू लिएर भित्र हामी मन्दिर प्रवेश गर्दैछौँ।
होइन, अहिलेको लुक चाहिँ यस्तो छ।
फेवातालको दर्शन, बराही मन्दिरको दर्शनपछि हामी एकैछिन फेवातालमा बोटिङ गर्दै
लाइफ ज्याकेट लगाऊ, ढुक्क ढुक्क ढुक ढुक होइन ढुक्क हौ। वाउ,
परेवाहरू पनि छन् टन्नै।
डाइरेक्ट अब हजुरलाई यसरी नै घुम्न मन लाग्छ नि घुम्नु।
हो ल ठिक छ।
ठ्याक्क हजुरलाई त अब त्यो गाउँ खाने यो घरबाट हल्का थोरै जाने अनि सलक्क आउने।
भाइलाई नि देखाइदिनु पर्यो। अब अहिले चाहिँ अलिक जाडो भएर टोपी पनि लगाइयो, अलिक चिसो चिसो समयमा आइएछ कि है।
अब हामी भने गुप्तेश्वर मन्दिरको दर्शन गर्न जाँदैछौँ।
लेख नि पाताले छाङ्गो। ऊ त्यो ग्रान्डमा लेखेको छ नि रेस्टुरेन्ट। ऊ त्यो कपडाहरू यस्तो घर जस्तो छैन।
ए त्यो
अँ हो, त्यहाँभित्र है जाने।
ल ल
त्यहाँ हेर गाडीमा आउनु है। यहाँ।
यहाँ छ अरे। अब हामी जाँदैछौँ। के गर्ने हो पहिला एकचोटि।
Welcome to Pumdikot. महादेवको ठुलो मूर्ति छ नि, अनि हामी यहाँनिर छौँ। अनि पुम्दीकोट लज एन्ड विश्राम गर्ने ठाउँ होइन। यहाँ चाहिँ कस्तो भने पिसाब गऱ्यो 10 रुपियाँ अनिवार्य हाल्नुपर्ने अरे। यो के भन्छ यो बाइकहरू यहाँबाट माथि जानलाई चाहिँ माथि गएर खाने होला नि। अब त्यहाँ महादेवको दर्शन गरेर हामी आउने। ल यो अब यहाँदेखि माथि पुगिन्छ, अनि भरे माथि पुगेपछि भेटौँला। गाइस हामी पुम्दीकोट आइसक्यो। के यो पार्किङ निषेध के के लेखेको छ होइन। अब हामी यहाँबाट छिर्ने हो भित्र। गाइस अब हामी अब फेरि पुम्दीकोटको देखिसकेपछि अब फेरि हामी यता स्तूपातिर जान आँटिरहेका छौँ। अब यो देख्न सक्नुहुन्छ पोखरा भ्याली, फेवाताल। अब हामी चाहिँ फेरि यता स्तूपातिर जाने क्रममा छौँ। बाटो चाहिँ अलि उ रहेछ, त्यही भएर चाहिँ गाडी हिँडेर गइयो। अब मेन रोड हुँदै गाडी चाहिँ तल वेटिङ गरेर आएको हुन्छ। अब स्तूपातिर जाँदैछौँ। अब
केही।
स्तूपामा के के हुन्छ, एक दुईवटा फोटोहरू सोटोहरू हानिन्छ होइन। अनि त्यसपछि त्यहाँदेखि फेरि तल सिँढी ओर्लिने अरे। अब हामी सिँढी जाने हो, ऊ त्यो भएको जाने हो, ऊ त्यो जाने। ए अब हामी भने चाहिँ महेन्द्र गुफातिर लाग्दै है। यस्तो दामी ठाउँ छ कि। अनि हामी चाहिँ अब अगाडि जान लाग्यो। यस्तो छ, ऊ त्यतातिर गइन्छ यो बाटो हुँदै अब यो यस्तो जाने हो त्यहाँनिर। अब भित्र चाहिँ लाइटको जरुरत जस्तो छ। अब हेरौँ। महेन्द्र गुफा, welcome to Mahendra cave भन्दा गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताको मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सख्त मनाइ छ। तोडफोड गरेको पाइएमा कडा कारवाही हुनेछ। गुफा व्यवस्थापन उपसमिति। ओके, जाऊँ न। यस्तो ठाउँमा जानुपर्ने रहेछ। यहाँ देवी देवताहरूको मन्दिर छ। ए वा, यस्तो सही रहेछ त्यहाँ गुराँस यार।
ल जाम sir.
Bye bye Pokhara. See you soon. We are heading to Muktinath.
पोखराको viral road Hemja, viral road Hemja होला यो।
यहाँबाट कति लाग्छ? अस्ति हिँडेर यहाँबाट गएको। हिँडेर अस्ति एकछिन त हिँडेर जानु। ऊ यो माथि डाँडा मात्रै ऊ माथिको डाँडा।
गाइस अब हामी चाहिँ अब जोमसोमबाट हामी मुक्तिनाथतिर लाग्दैछौँ। सो भ्युजहरू यस्तो हेर्नु न, अब खतरा छ नि। दामी छ होइन। यसलाई चाहिँ जुम बनाउने हो क्या, यसरी जाँदैछौँ। वा हिमाल हेर न, हिमालय कस्तो दामी छ क्या हिमालय। हिमाल चाहिँ बबाल छ है, र ठन्डी भने खतरा छ। अलिक बाक्लो बाक्लो कपडाहरू लगाएर आउनु।
उता।
एकछिनको लागि चाहिँ हामी चाहिँ यस एकछिन चाहिँ हामी यहाँ फोटो खिच्ने। अब यस्तो दामी ठाउँ छ कि कस्तो सही छ कि। आम्मामामा, गाडीको त यो गाडीमा आएको। अब यहाँ के लेखेको छ हिस्ट्री। यहाँबाट चाहिँ अब
गाडी
सही हो, सही
लेखै नखुने लाली
दामी यस्तो ठाउँ रहेछ। ओ यो चाहिँ पुरा इन्टरनेटमा युट्युबतिर हेरिन्थ्यो भने प्रत्यक्ष आफूमा यहाँ आउँदाखेरि चाहिँ कति खुसी लाग्यो कि है, दामी खुसी लागेको। ल भयो, आउनुपर्ने ठाउँ चाहिँ यो यहाँनिर हो। यहाँ चाहिँ के यस्तो नि, यहाँ पनि जाउँ न होइन। ए के लेखेको छ, शालिग्राम के शिवलिङ्ग जस्तो छ त यहाँनिर त होइन। यस्तो खतरा के तलतिरको के रहेछ यार।
जुम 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 है जुम।
गाडीको सफर यहाँबाट अगाडि जाने, यहाँबाट अगाडि जाने, अब मुस्ताङ होइन, मुक्तिनाथ गइन्छ, दर्शन गरिन्छ अनि घर।
बस पार्कमा आइपुग्यो होइन, यस्तो दृश्य रहेछ। अब चाहिँ हामी मन्दिरको दर्शन गर्न जानुपर्ने हुन्छ। यस्तो ब्युटी छ क्या यार, एकचोटि आउनै पर्ने ठाउँ रहेछ क्या होइन। यतातिर अरू होटलहरू पनि पाइन्छ, होमस्टेहरू पनि छ, होमस्टेहरू पनि रहेछ। दामी लाग्यो, तर एकदम जाडो चाहिँ अति जाडो छ। अब हामी यस्तो ठाउँमा पनि मन्दिर भनेको त्यो माथि जाने होला सायद होइन। मन्दिर चाहिँ हिँड्न थालेको छ। बाइकहरू पनि आउने रहेछ, खतरा खतरा बाइक आउने रहेछ। अब बाइक लिएर आउने है हुँदैन नि। ए जस पर्यटनहरूबाटै आम्दानी ऊ छ त, ऊ स्याउहरूको होइन, तिनीहरूबाटै उस हुन्छ होला।
मन्दिर खास मन्दिर कहाँ जानु बाटो चाहिँ कुन हो?
कुन त्यो त लेखेको छ अरे, मन्दिर जाने बाटो यही होइन। धन्यवाद है।
उकालो कि ओह्रालो
सिधा जाने बाटो छ अरे त। यता एरो लेखेको छ होटल हिमाल। ओके, होटल हिमाल जाने रहेछ। जाने बाटो यता यतै यतै हो। दामी दामी होटलहरू रहेछ यार। होटल चाहिँ र आफ्नो चाहिँ यहाँ एकदम उसले जाडो भएर यार मास्क लगाएर बोलिरहेको छु। हजुर यतै हो भन्ने भयो, फर्स्ट टाइम हो। अब सोध्दै सोध्दै जाने अब मन्दिर चाहिँ होइन। बाइक पनि आउँदो रहेछ त मजाले यहाँनिर, यहाँसम्म बाइकहरू पनि ल्याएको रहेछ।
मन्दिर जाने बाटो हो सिधै
यहाँनिर सिधै जान्छ होला कि।
सिंहन्थ्यो पानी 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 सिंहन्थ्यो माथिबाट पानी।
यहाँबाट सिधा गयो भने जानुपर्ने रहेछ। दामी ठाउँ रहेछ यार, my gosh. तर सबै प्रायः जसो सबै होटल बन्द रहेछ। यही सिधै हाइवे प्रायः जसो अलिक जाडोले गर्दाखेरि चाहिँ यो मान्छेहरू बन्द रहेको, मतलब तल, किनभने खासै मान्छेहरू छैनन् नि त जाडोले गर्दाखेरि एकदम। ओ my God, चिसोले हात ठिटाएर कस्तो भइरहेछ। तै पनि दर्शन गरेर हिँड्ने आउने भनेर चाहिँ हिँडिरहेको छ। घोडा चढिरहेको, घोडा चढ्नुपर्छ अरे क्या मुक्तिनाथमा आएर। किन महँगो भएको आजभोलि? महँगो भएको आजभोलि, महँगो भएको घोडाको दाम।
भइसक्यो, 400 बनाएको छ क्या। अब के अब सबै बढिसक्यो, अब चना मकै उनीहरूलाई पनि दिनु पर्यो।
त्यही त नि, ठिकै छ, नो प्रब्लम। ल घोडामा चढेर हिँड्दैछ है घोडा हो। यो बाटो जानुपर्ने चाहिँ पैदल चाहिँ हामी चाहिँ घोडामा गइराखेको छ।
आउने बेला उयो सिधीबाट
आउने बेलामा चाहिँ होइन, फेरि ड्राइभरले चाहिँ फेरि अलिक छिटो फर्किनु होला है भन्नुभएको छ कि।
छिटै हुन्छ त, घोडामा गयो भने त छिटै नै।
आगे गुड गुड, जा, स्याबास स्याबास स्याबास, सही हो सही हो, ए सही हो सही हो।
दामी घोडा रहेछ यार।
यो त जुन ठाउँमा पनि जान्छ त, तर अलिक बौला छ क्या, एकदम रिस कडा छ।
है यस्तो त गाह्रो हुन्छ फेरि कन्ट्रोल गर्न।
तपाईँको अहिले अलि दुब्ल्या छ, अनि त्यही भएर अलिक कम भयो, पुरानो पनि भयो, धेरै लास्टै कडा छ।
ओहो ठाटो चाहिँ जम्दो रहेछ, डेन्जर। फ्याट्ट फाल्दैन फेरि यार।
उफ्रिने चाहिँ हुँदैन, दुर्गाने चाहिँ हुन्छ।
छिटो गएर छिटो फर्किनु पर्ने जस्तो छ। टाइम कति भयो अब? टाइम कति भयो?
हजुर
टाइम कति भयो होला?
अनि
दामी दामी। ल
8:30 भयो,
8:30 भयो। 9, 10, 10:45, 2 घन्टा पूजाआजा सकिन्छ होला नि।
मजाले पुग्नुहुन्छ यहाँबाट, अब 5 मिनट लाग्छ।
यहीँसम्म हो?
हजुर यहीँसम्म हो।
ए ओके, ल धन्यवाद भाइहरूलाई।
उता निकाल्नु भयो।
ल अब यो घोडा चाहिँ दामी ज्ञानी रहेछ। ल यो त घोडा चाहिँ यो भाइको घोडा है। घोडा आयो भने चाहिँ खुवाउ यसमै चढ्नु भयो। ल धन्यवाद है भाइ। Welcome welcome. हामी मन्दिर प्रवेश गर्दैछौँ। त्यो बिचरालाई
लुगा फेरि केही न केही खाँडेर लगाएको छ, खाँको खा।
Donation box, donation box. Okay ओहो
म त हुन आइया
welcome. पूजाको सामानहरू यहाँ रहेछ। यहाँ अलि माथि पूजाको सामानहरू। अब हामी लगभग मन्दिरको भित्र इन्ट्री गरियो। अब त्यहाँ गएर चाहिँ दर्शन सर्शन हुन्छ। के हुन के हिँड्न नसके? अब थाहा नभएपछि अब के गर्नु? पूजासूजा गरिसकेपछि यहाँ चाहिँ बाँधिँदो रहेछ यार। के
जानुहुन्छ?
अगाडि हिँड्ने निकै निकै निकै।
अगाडि किन जानुहुन्छ त नि अगाडितिर? बिस्तारैमा आउने त तपाईँ त। अब मलाई छिनेपछि कहाँबाट म अगाडि हिँड्छु?
कत्रो कुकुर हेर, यस कत्रो कुकुर। यो त बाघ भालुहरूसँग पनि लड्छ होला।
बस्न।
दर्शन गर्न आइएको छ। अलि छिटाको पुगोस्।
दर्शन गर्न आएको चाहिँ कडा कडा कडा। के हो त, यहाँ त छैन त है। आइयो आइयो
पूजा सामान।
आइयो आइयो, राम्रो भइयो। कहाँ जाने यहाँ? यहाँ हो जलामा यतै जाने होला नि। हाई अल्टिच्युडबाट बच्ने उपायहरू, उपचार केन्द्र। ए सरी भयो, यहीँ हो। अब पूजा गर्ने त यहाँ होला। My God. Wow. Mobile and camera are not allowed inside the temple. ए यस्तो आइस जमिरहेको हुन्छ क्या, आइस छ होइन। हामी चाहिँ मजाले दर्शन सर्शनहरू पनि गरियो। यस्तो राम्रो दामी ठाउँलाई आएर प्रसन्न हेर्नु सही लाग्यो होइन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। सो खुसी लाग्यो, दर्शन गरियो, एकदम दामी लाग्यो। ल अब चाहिँ हामी फर्किन्छौँ। अब ढोक गर्दै हिँड्नु ल, अब चाहिँ ढोक गर्दै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ नेक्स्ट चान्स चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ है, किनभने हामी खासै यसमा आज चाहिँ अनभिज्ञ थियौँ नि त होइन। हामी चाहिँ यही भएर अलि राम्रो चाहिँ उसो भएन। सो ठिकै छ, खुसी लाग्यो, एउटा सपना पुरा भयो, एउटा ड्रिम थियो। म चाहिँ यहाँ आउने भनेर ड्रिम चाहिँ थियो। ओर्लिनु पर्ने हुन्छ। सो ठिक छ, अब सिँढी ओर्लिनु पर्ने। अघि त घोडामा आएको, आज चाहिँ अहिले चाहिँ
मैले केही बोकेको छैन नि।
सबै यहीँ छ, सबै यहीँ छ। हुन्छ, अब चाहिँ सट्ट यो चाहिँ गेट भयो। अब फोटोग्राफरहरू पनि आउँदो रहेछ नि त यहाँ त भने एकदम राम्रो हुन्छ क्या। ओर्लिनु पर्ने हुन्छ। त्यहाँ हामी जाएको पनि हुन्थ्यो होला है, तर ठिकै छ। यत्रो सिँढी ओर्लिनु पर्ने हुन्छ कि। यसरी हिँड्नु उनीहरू त अब यिनीहरू भ्रमण गर्न आएका हुन् कि। फर्किँदैछ। मुक्तिनाथको दर्शन गर्ने ठुलो धोको थियो, एकदम दामी लाग्यो।
यति मात्र है, यति यति।
यो के हो यो? दर्शनार्थी विश्राम स्थल, विश्राम स्थल रहेछ चाहिँ। अब हामी चाहिँ निकै हिँडेर आएको पनि हुने रहेछ होइन। घोडा पनि चढियो जिन्दगीमा, घोडा पनि चढियो, सही लाग्यो। लिएर जाऊ जाऊ। अब मुक्तिनाथको चिनो पनि होइन, अनि महँगो पनि।
मन परेको होला, बुट्टा मन परेको
कचराहरू लगेको। यो ढुङ्गा काटेर बनाएको घर रहेछ। अनि लगभग यहाँ सबै जस्तो मान्छेहरू तल उँधो गएको रहेछ क्या, सबै साइलेन्ट छ। यहाँ आएर चाहिँ यस्तो ध्यान गर्ने भने दामी जस्तो छ। ल
लानु पर्छ कि
पर्दैन किन र कतिवटा छ त, कतिवटा छ र
5-7 जना छ मेरो घरमा।
किन चाहियो त अनि?
होइन, मुस्किल लाग्छ भनेपछि
यहाँनिर चाहिँ क्यारम बोर्ड खेल्दो रहेछ। यस्तो ठाउँमा राम्रो दामी छ, क्यारम बोर्डहरू खेल्दो रहेछ।
पनि हाल्छ।
यो कुन ठाउँ हो यसको?
यो चित्त।
ला मेमोरी फुल हुन लाग्छ। ए भाइ यहाँ मौरी रहेछ यार, टोक्दिनँ टोक्न। मौरी रहेछ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ, अब बथानै रहेछ ल। बाफ्रे।
सुन्तला टिप्न जानुभएको अङ्कल?
अनि सुन्तला
सुन्तला टिप्न जानुभएको? जानु जानु अङ्कलसँग गएर भिडियो।
होइन बाबा खाना खाने सुन्तलाहरू पनि मजा। ए बाफ्रे, सुन्तला टन्नै रहेछ यार नि। मुक्तिनाथबाट आउँदै आउँदै गर्दाखेरि बाटोमा अनि जस्ट यहाँ होटेलवाला साउको रहेछ, खाना खान रोकेको। यस्तो मजा आउने सुन्तलाहरू रहेछ।